हेलो एभ्रिवान, आजको भिडियोमा हामी पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार फ्लुइड मेकानिक्समा चाहिँ इक्जाममा थ्योरीहरू चाहिँ कुन कुन सोध्छ, कुन कुन च्याप्टरबाट चाहिँ कुन कुन थ्योरीहरू चाहिँ इम्पोर्टेन्ट छ भन्ने विषयमा डिस्कस गर्न गइरहेका छौँ। र तपाईँले यति थ्योरी मात्र पढेर जानुभयो भने इनफ हुन्छ है त। धेरै थ्योरी पढ्नु पर्दैन, सबै पर्दैन, जस्ट इम्पोर्टेन्ट चाहिँ कुन कुन छ र रिपिटेड कुन कुन भइरहेको छ यति मात्र पढेर जानुभयो भने लास्ट आवरमा पुग्छ है त तपाईँलाई। यो चाहिँ इम्पोर्टेन्ट छ है। प्रत्येक च्याप्टरबाट मैले इम्पोर्टेन्ट थ्योरीहरू लिएर आएको छु, यति चाहिँ तपाईँले पढ्नै पर्ने हुन्छ है त। ठ्याक्क फिक्स यही नै आउँछ भन्ने हुँदैन, त्यही भएर तपाईँले एटलिस्ट यति चाहिँ पढेर जानु पर्यो है त। 100% पास हुनको लागि यति भइसकेपछि तपाईँलाई 100% पास मात्र होइन, लगभग लगभग 90% कभर हुन्छ। अब तपाईँले यतिमा चाहिँ फेरि तपाईँले सेलेक्ट गरेर पढ्नुभयो भने लगभग लगभग पुग्छ होइन। 100% यो सबै पढेर चाहिँ जान सम्भव नहोला लास्ट आवरमा यदि तपाईँले पढ्नु भएको छैन भने, तर पनि यति पढ्नुभयो भने तपाईँको 90 देखि 95% कभर हुने गरी सबै थ्योरीहरू छ है त। र अब प्रत्येक च्याप्टरबाट हेरौँ हामी। फर्स्ट च्याप्टर छ हाम्रो फन्डामेन्टल अफ फ्लुइड है। फन्डामेन्टल अफ फ्लुइडबाट चाहिँ कुन कुन हाम्रो, मैले चाहिँ यसमा सर्ट नोटमा आउन सक्ने थ्योरी र लङ क्वेसनमा आउन सक्ने थ्योरी दुइटै राखिदिएको छु है त। अब कुन कुन चाहिँ लङमा आउन सक्छ, कुन कुन सर्टमा आउन सक्छ त्यो पनि हामी डिस्कस गर्छौँ। जस्तै हेरौँ, फन्डामेन्टल अफ फ्लुइडबाट आउन सक्ने कहिलेकाहीँ तपाईँलाई यो continuum concept and control volume concept भनेर चाहिँ यो सर्ट नोटमा आउन सक्ने क्वेसन हो है त। यो क्वेसन चाहिँ तपाईँको सर्ट नोटमा आउन सक्ने क्वेसन हो है, continuum concept and control volume concept भनेर है त। कन्टिन्युमको मतलब हुन्छ हाम्रो कन्टिन्युअस। हामी यसमा धेरै डिस्कस गर्दैनौँ, जस्ट मैले न्युमेरिकल के अरे यसमा थ्योरी मात्र भन्न खोजेको कुन कुन आउँछ भनेर होइन। अब तपाईँलाई थाहा छ कन्टिन्युम भनेको के हो, कन्ट्रोल भोल्युम कन्सेप्ट भनेको के हो होइन। कन्टिन्युम भनेको कन्टिन्युअस क्या, बिचमा कुनै पनि पोइन्ट छैन, फ्लुइडको बिचमा पोइन्ट छैन भने त्यसलाई हामी कन्टिन्युम कन्सेप्ट भन्छौँ। यो चाहिँ तपाईँले पढ्नु होला है, धेरै गाह्रो छैन, जस्ट तपाईँले यसको डिफिनेसन मात्र पढ्नुभयो भने, डिफिनेसन मात्र लेख्नुभयो भने पुग्छ। त्यसपछि अर्को छ what are the properties of fluid. यो चाहिँ एकदमै इम्पोर्टेन्ट भिभिआई क्वेसन है। यो प्रोपर्टिज अफ फ्लुइड चाहिँ हाम्रो भिभिआई क्वेसन छ, यो चाहिँ लङ क्वेसनमै सोधिदिन सक्छ। त्यसपछि अर्को छ सोध्न सक्ने एकदमै भिभिआई क्वेसन भनेको चाहिँ derive Newton law of viscosity है त। यो चाहिँ डेरिभेसनमा सोध्न सक्ने क्वेसन भनेको यही हो है। त्यसपछि सर्ट नोटमा सोध्न सक्ने क्वेसन भनेको टाइप्स अफ फ्लुइड, सजिलो छ होइन। टाइप्स अफ फ्लुइड के के हो भनेर सोध्न सक्छ है। न्युटनियन फ्लुइड, यिनीहरू तपाईँले आइडियल फ्लुइडहरू सबै इन्क्लुड गरेर लेख्नु होला। यो चाहिँ सर्ट नोटमा सोध्न सक्ने क्वेसन भयो। अनि कहिलेकाहीँ सोध्न सक्ने भनेको तपाईँको डेरिभेसनबाट चाहिँ पास्कल ल है। पास्कल लले के भन्छ भन्दाखेरिमा फ्लुइडले सबै डिरेक्सनमा इक्वली प्रेसर एक्जर्ट गर्छ भनेर एउटा हाम्रो डिराइभ गरेको छ पास्कलले। त्यो पास्कल ल डिराइभ गर भनेर कहिलेकाहीँ सोध्न सक्छ है। यो पनि गाह्रो छैन, यो सोध्न सक्छ। अनि अर्को कहिलेकाहीँ तपाईँलाई सोध्न सक्ने भनेको absolute pressure, atmospheric pressure, gauge pressure र अब्सोल्युट, यसमा हाम्रो दुईवटा आयो है, absolute pressure, atmospheric pressure, gauge pressure अनि अब्सोल्युट प्रेसर। एउटा अर्को छ हाम्रो, एउटा चाहिँ अब्सोल्युट जेरो प्रेसर है त। दुईवटा अब्सोल्युट भएछ, एउटा चाहिँ अब्सोल्युट जेरो प्रेसर। यो चारवटा चाहिँ प्रेसरको डिफिनेसन मात्र तपाईँले पढेर जानुभयो भने पुग्छ। त्यति नै हो, लेख्नुपर्ने त्यति नै हो। कहिलेकाहीँ यसो फिगर बनाएर ग्राफिकल्ली रिप्रेजेन्टेसन गरिदिनु भयो भने पनि राम्रै हुन्छ। अनि लास्ट क्वेसन छ हाम्रो what is manometer and यसको टाइप्सहरू, म्यानोमिटरको टाइप्सहरू, यो पनि हाम्रो सर्ट नोटमा सोध्न सक्छ है त। यिनीहरू सर्ट नोटमा सोध्न सक्छ। यहाँबाट तपाईँको एउटा न्युमेरिकल, एउटा चाहिँ थ्योरी सोध्छ है त। न्युमेरिकल सोध्न सक्ने भनेको तपाईँको म्याक्सिमम् सोध्न सक्ने एउटा न्युटन ल अफ भिस्कोसिटीबाट सोध्छ, यहाँबाट भयो एउटा न्युमेरिकल। अनि अर्को न्युमेरिकल भनेको चाहिँ तपाईँको केबाट सोध्छ भन्दाखेरिमा यो म्यानोमिटरको न्युमेरिकल है त। म्यानोमिटरको न्युमेरिकलबाट एउटा सोध्न सक्छ। यो दुईवटा मध्ये न्युमेरिकल एउटा भयो, त्यसपछि यो कुनैबाट चाहिँ एउटा थ्योरी है त। यति भइसकेपछि तपाईँको च्याप्टर नम्बर फर्स्टको थ्योरी र न्युमेरिकल लगभग पुग्छ है। मैले चाहिँ थ्योरी भने अब न्युमेरिकल आउने हाम्रो टपिक्स भनेको चाहिँ म्यानोमिटर र न्युटन ल अफ भिस्कोसिटीबाट आउन सक्छ। अब त्यसपछि चाहिँ हामी युनिट टू छ hydrostatic force on submerged surface है। अब यहाँबाट म्याक्सिमम् सोध्न सक्ने भनेको चाहिँ derive total pressure is always act below CG or of vertical plane अथवा अन भर्टिकल प्लेन, कि त यो सोध्छ होइन भर्टिकल प्लेनको, होइन भने क्वेसन यही हो, यो चाहिँ इन्क्लाइन्ड प्लेनमा सोध्न सक्छ।
क्वेसन चाहिँ कसरी सोध्छ भने हेर्नु त, दुई तरिकाले सोध्न सक्छ क्या। कहिलेकाहीँ तपाईँको total pressure is always act below CG भनेर सोध्न सक्छ, नभए कहिलेकाहीँ टोटल प्रेसरको ठाउँमा center of pressure always lies below CG of inclined plane अथवा इन भर्टिकल प्लेन भनेर सोध्न सक्छ है। यो दुईटै तरिकाले जेसुकै सोध्यो भने तपाईँले डिराइभ गर्नुपर्ने त्यही हो क्या। अब अर्को तरिकाले सोध्यो यो कसरी गर्ने भन्ने होइन क्या, डेरिभेसन त त्यही एउटा मात्र छ नि त, जसरी सोधे पनि हामीले गर्ने त्यही हो है। होरिजेन्टल प्लेनको सोध्दैन होइन, खासै त्यो सजिलो छ, छोटो छ, त्यही भएर अझ बढी इम्पोर्टेन्ट त तपाईँको के हो भन्दाखेरिमा इन्क्लाइन्ड प्लेनको है त। यो इन्क्लाइन्ड प्लेनको चाहिँ तपाईँले याद गर्नु पर्यो। एचएसटी निकाल्ने फर्मुला पढ्नु भएको छ नि, H bar plus ICG divide by H भनेर हो, त्यो फर्मुला चाहिँ तपाईँले डिराइभ गर्नुपर्ने खालको छ। अनि अर्को सोधिहाल्यो भने कर्भ सर्फेसको सोध्न सक्छ है त। यो कर्भ सर्फेसको चाहिँ यहाँबाट चाहिँ तपाईँको न्युमेरिकल बढी इम्पोर्टेन्ट छ क्या। कर्भ सर्फेसको चाहिँ न्युमेरिकल एकदमै धेरै इम्पोर्टेन्ट छ होइन। मैले कर्भ सर्फेसको राखिदिएको छु, लगभग धेरै इम्पोर्टेन्ट न्युमेरिकलहरू मैले कर्भ सर्फेसबाट सबै राखिदिएको छु, इन्क्लाइन्ड प्लेनबाट राखिदिएको छु, त्यो हेर्नु होला। अनि यदि योबाट न्युमेरिकल सोधेन भने चाहिँ थ्योरी यहीबाट सोध्न सक्छ है। यो थ्योरी सोध्यो भने यहाँबाट न्युमेरिकल सोध्छ क्या, यो धेरै इम्पोर्टेन्ट छ है। अनि कहिलेकाहीँ लङ क्वेसनमा सोधिहाल्यो भने चाहिँ what is pressure diagram अनि यसको चाहिँ एप्लिकेसनहरू के के हो भनेर सोध्न सक्छ। अनि बाइचान्स योबाट न्युमेरिकल सोधेन भने चाहिँ यहाँबाट चाहिँ तपाईँको प्रेसर डायग्रामबाट एउटा न्युमेरिकल सोध्न सक्छ है त। ल यति भइसक्यो तपाईँको च्याप्टर नम्बर 2 को थ्योरीहरू यति पढे पुग्छ। ल अब हामी जाउँ युनिट 3। युनिट 3 मा छ इक्विलिब्रियम स्टेबिलिटी। यहाँबाट सोध्न सक्ने भनेको के के हो त? Write short note on buoyancy, buoyant force and center of buoyancy भनेर यो चाहिँ सर्ट नोटको क्वेसन हो क्या। Buoyancy, buoyant force and center of buoyancy भनेर चाहिँ तपाईँको लास्ट सर्ट नोटमा सोध्न सक्छ है। लङ क्वेसन भन्दा पनि सर्ट नोट इम्पोर्टेन्ट छ यो चाहिँ। त्यसपछि अर्को छ हाम्रो स्टेबिलिटी अफ सबमर्ज्ड बडी, यो पनि सर्ट नोटकै हो है। यहाँबाट हेर्नु त स्टेबिलिटी अफ सबमर्ज्ड बडी पनि हाम्रो सर्ट नोटमा सोध्छ। अनि स्टेबिलिटी अफ फ्लोटिङ अब्जेक्ट अथवा फ्लोटिङ बडी भनेर पनि यो पनि हाम्रो के सोध्छ, सर्ट नोटमै सोध्ने क्वेसन हो यो है। यो दुइटै सबमर्ज भनेको पुरै पानीभित्र डुबेको छ अथवा लिक्विडभित्र डुबेको छ भने त्यसलाई हामी सबमर्ज भन्छौँ, र आधा डुबेको छ आधा चाहिँ तैरिराखेको छ भन्दाखेरि हामी त्यसलाई फ्लोटिङ अब्जेक्ट भन्छौँ है। यसको चाहिँ हाम्रो स्टेबिलिटी तिन टाइपको छ होइन, पढेको छौँ, न्युट्रल स्टेबिलिटी, स्टेबल स्टेबिलिटी र अनस्टेबल स्टेबिलिटी होइन। न्युट्रल भनेको एक पोजिसनबाट अर्को पोजिसनमा जान्छ, स्टेबल बस्छ। स्टेबल स्टेबिलिटी भनेको एउटा यसरी होइन सर्टेन एङ्गुलर डिस्प्लेसमेन्ट दिँदाखेरि चाहिँ फेरि आफ्नै ओरिजिनल पोजिसनमा फर्किन्छ भने त्यसलाई हामी स्टेबल स्टेबिलिटी भन्छौँ भने आफ्नो ओरिजिनल पोजिसनमा फर्किँदैन भने अनस्टेबल भन्छौँ होइन। सजिलो छ, गाह्रो छैन, जस्ट तपाईँले डेफिनेसन चाहिँ अलिकति मिलाएर लेख्नु पऱ्यो होइन त। एङ्गुलर डिस्प्लेसमेन्ट दिँदाखेरि चाहिँ ओरिजिनल पोजिसनमा फर्किन्छ स्टेबिलिटी, फर्किँदैन अनस्टेबिलिटी होइन। अनि नयाँ ठाउँमा जान्छ त्यहीँ बसिरहेको छ भने त्यसलाई हामी भन्छौँ न्युट्रल स्टेबिलिटी। अनि यो मेटा सेन्टर भन्ने कुरा इम्पोर्टेन्ट छ होइन। मेटा सेन्टर भनेको के हो सोध्न सक्छ। अनि यो मेटा सेन्टरबाट सोध्ने भनेको के छ त अब यो मेटासेन्ट्रिक हाइट, मेटा सेन्टर र मेटासेन्ट्रिक हाइट फरक छ। मेटा सेन्टर भनेको पोजिसन हो, मेटासेन्ट्रिक हाइट भनेको त लेन्थ भइहाल्यो। डिराइभ मेटासेन्ट्रिक हाइट यो चाहिँ दुई तरिकाले सोध्न सक्छ, एउटा एक्सपेरिमेन्टल मेथडबाट, अर्को चाहिँ एनालाइटिकल मेथडबाट। यो एकदमै भिआई है, यहाँबाट सोध्न सक्ने लङ क्वेसन भनेकै यही हो क्या, मेटासेन्ट्रिक हाइट डिराइभ गर भनेर। यो दुई तरिकाले सोध्न सक्छ। अझ तपाईँको मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ एनालाइटिकल मेथडबाट सोध्छ है। यो एनालाइटिकल मेथडको चाहिँ यो चाहिँ तपाईँले पढ्नु होला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, त्यही भएर मैले यसलाई हाइलाइट गरिदिएको छु है त। ल यो सोध्न सक्छ। अनि तपाईँको अर्को सोध्न सक्ने भनेको रिलेटिभ इक्विलिब्रियम, यहाँबाट चाहिँ हाम्रो न्युमेरिकल बढी सोध्छ है। ल यहाँबाट चाहिँ तपाईँले न्युमेरिकल हेर्नु होला। त्यसपछि यहाँबाट पनि एउटा न्युमेरिकल एउटा थ्योरी त सोध्छ नि त होइन, एउटा न्युमेरिकल एउटा थ्योरी सोधिसकेपछि तपाईँले रिलेटिभ इक्विलिब्रियमबाट चाहिँ न्युमेरिकललाई फोकस गर्नु होला। अनि तपाईँको हेर्नु त यो एनालाइटिकल मेथडबाट पनि तपाईँको यदि डेरिभेसन सोधेको छैन भने जुन तपाईँले डेरिभेसन डिराइभ गर्दाखेरि एउटा फर्मुला डिराइभ गर्नुहुन्छ, त्यो फर्मुलालाई युज गरेर न्युमेरिकल गर्नुपर्ने खालको क्वेसन पनि सोध्न सक्छ है यो चाहिँ। त्यसपछि हामी जाउँ युनिट 4, युनिट 4 फ्लुइड काइनामेटिक्स है। फ्लुइड काइनामेटिक्स चाहिँ हाम्रो छोटो पार्ट छ होइन, यहाँबाट चाहिँ यो सर्ट नोटको क्वेसनहरू छ। र एक नम्बरमा हेरौँ approach of fluid motion analysis भनेर दुईवटा छ, ल्याग्रेन्जेज एप्रोच र युलारियन एप्रोच। तपाईँको सर्ट नोटमा कसरी सोध्छ, write short note on following two topics भनेर सोधेको हुन्छ नि त होइन, दुईवटा। त्यसमा चाहिँ युलारियन एप्रोच एन्ड अनि ल्याग्रेन्जेज एप्रोच भनेर सोध्छ क्या। तपाईँले यसको जस्ट डिफिनेसन लेख्यो पुग्छ क्या, जस्ट डिफिनेसन मात्र छ है। 5 मार्क्समा दुईवटाको डेफिनेसन लेख्दा लेख्दै आधी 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 पुग्दाखेरि लगभग एक पाना लगभग लगभग हुन आउँछ, त्यति भइसकेपछि तपाईँको सर्ट नोटमा पुग्छ है त।
र अर्को क्वेसन चाहिँ हाम्रो what are the types of fluid flow भनेर सोध्न सक्छ है। हाम्रो टाइमको रेस्पेक्टमा, स्पेसको रेस्पेक्टमा, फ्लो रिजाइमको रेस्पेक्टमा चाहिँ हाम्रो सोधिरहेको हुन्छ है। यो तपाईँले त्यसरी लेख्नु होला छुट्याएर, टाइमको रेस्पेक्टमा के के छ होइन, स्टेडी अनस्टेडी, अनि स्पेसको रेस्पेक्टमा, अनि हाम्रो फ्लो रिगाइमको रेस्पेक्टमा चाहिँ यसरी तपाईँले छुट्याएर लेख्नु होला। त्यति भइसकेपछि हाम्रो what are the types of फ्लुइडको पनि सकिन्छ। अनि continuity equation in Cartesian coordinate system, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट। यहाँबाट सोध्न सक्ने लङ क्वेसन भनेकै यही हो क्या। लगभग तपाईँले यसलाई 100% लिँदा हुन्छ है। कि त continuity equation in Cartesian coordinate system होइन भने चाहिँ सिलिन्ड्रिकल पोलार कोअर्डिनेट सिस्टम, यो दुईवटा मध्ये एउटा चाहिँ 100% है। यो दुईवटा मध्ये एउटा हो क्या, अरू सोध्दै लङ क्वेसनमा सोध्ने भनेको दुईवटा मध्ये एउटा 100% है। अनि सर्ट नोटमा कहिलेकाहीँ सोधिहाल्ने भनेको चाहिँ फ्लोनेटको बारेमा सोध्छ है। यस्तो फ्लोनेटहरू जुन हुन्छ यो फ्लोनेटको बारेमा सर्ट नोटमा सोध्न सक्छ। ल यति भइसकेपछि तपाईँको यहाँबाट हेर्नु है, थ्योरी मात्र सोध्छ, यहाँबाट तपाईँको न्युमेरिकल छैन यहाँबाट है। यो फ्लुइड काइनेमेटिक्स भनेको चाहिँ हाम्रो थ्योरी पर्सनवाला पार्ट भयो। त्यसपछि युनिट 5 मा जानुभयो भने फ्लुइड डाइनामिक्स भन्छौँ होइन। डाइनामिक्स भन्यो भने डाइनामिक्सभित्र पढ्ने भनेको त हाम्रो फ्लुइड काइनेमेटिक्स र काइनेटिक्स दुइटै पर्छ, तर हाम्रो यसमा छुट्याउँदाखेरि चाहिँ फ्लुइड डाइनामिक्स भनेर छुट्याइराखेको छ, फेरि फ्लुइड काइनेमेटिक्स भनेर छुट्याइराखेको छ। तर डाइनामिक्सभित्र नै फ्लुइड काइनेटिक्स र काइनेमेटिक्स दुइटै डाइनामिक्समा पढ्ने पर्सन हो है। यसलाई चाहिँ हामी काइनेमेटिक्स र काइनेटिक्स भनेर छुट्टा छुट्टै पढ्छौँ है। काइनेमेटिक्स भनेको चाहिँ के हो भन्दाखेरिमा हाम्रो जुन इक्वेसन अफ मोसन आउँछ नि, v square बराबर u square plus 2as, त्यसमा चाहिँ विदाउट चाहिँ हाम्रो कज हुन्छ क्या, ओन्ली इफेक्ट एनालाइसिस गर्छौँ भने त्यसलाई हामी फ्लुइड काइनेमेटिक्स भन्छौँ भने काइनेटिक्स भनेको कज र इफेक्ट दुइटैलाई एनालाइसिस गर्छौँ भने चाहिँ त्यसलाई काइनेटिक्स भनेर पढ्छौँ। अब यसमा चाहिँ एउटा चाहिँ हाम्रो के हुन्छ भने एउटा थ्योरी एउटा न्युमेरिकल सोध्छ, तर हेरौँ त यसमा जम्मा दुईवटा क्वेसन छ क्या थ्योरी तपाईँले पढ्नुपर्ने, धेरै गाह्रो छैन है फ्लुइड डाइनामिक्सबाट। एउटा derive Euler equation for fluid motion होइन, युलर इक्वेसन डिराइभ गर भनेर सोध्न सक्छ, अनि बर्नौली इक्वेसन डिराइभ गर भनेर सोध्छ। यो बर्नौली इक्वेसन चाहिँ कहिलेकाहीँ तपाईँलाई यही फ्लुइड के अरे युलर इक्वेसन डिराइभ गर and hence Bernoulli equation derive गर भनेर सोध्यो भने चाहिँ तपाईँले यो डिराइभ गरिसकेको हुन्छ, लास्टमा यसैलाई युज गरेर अलिकति थोरै काम गरेर त्यसपछि हामीले बर्नौली इक्वेसन डिराइभ गर्छौँ होइन यसकै थ्रु। अनि कहिलेकाहीँ चाहिँ बर्नौली इक्वेसन चाहिँ principle of conservation of energy use गरेर फाइन्ड गर भनेर पनि भन्न सक्छ क्या। त्यो पोटेन्सियल इनर्जी निकाल्ने, काइनेटिक इनर्जी निकाल्ने होइन, एक सेक्सनको अनि अर्को सेक्सनमा निकालिसकेपछि इक्वेट गर्दाखेरि चाहिँ हाम्रो बर्नौली इक्वेसन डिराइभ हुन्छ। यो चाहिँ principle of conservation of energy. यो दुईवटा मध्ये एउटा त 100% भयो अब होइन, यहाँबाट अरू धेरै क्वेसन छैन। ल यति भइसकेपछि तपाईँले यो दुईवटा क्वेसन पढ्नु पर्यो र यहाँबाट सोध्ने तपाईँको न्युमेरिकल सोध्छ अनि है, यही बर्नौली इक्वेसन युज गरेर न्युमेरिकल सोध्छ भनेको यो छोटो च्याप्टर छ तर 15 मार्क्स यहाँबाट कभर हुन्छ है। ल अब त्यसपछि जाउँ, यहाँबाट यति नै छ है, न्युमेरिकल एउटा भयो एउटा थ्योरी भयो। अब सबैभन्दा ठुलो च्याप्टर भनेको चाहिँ हाम्रो के छ भने युनिट 6 छ, application of energy and momentum equation. यो च्याप्टर चाहिँ अलिकति लेङ्थी छ, धेरै छ होइन, यहाँबाट अरूभन्दा यहाँबाट धेरै क्वेसन पनि सोध्छ, लगभग 3वटा क्वेसन चाहिँ फिक्स सोध्छ है। त्यति भइसकेपछि म्याक्सिमम् सोध्न सक्ने भनेको यहाँबाट 25 मार्क्ससम्म सोध्छ। र यसको अब क्वेसन हेरौँ है त, what is venturimeter अनि derive theoretical discharge on venturimeter भनेर तपाईँको यो जसरी पनि सोध्न सक्छ होइन। भेन्चुरीमिटर आउँछ अनि यसमा तपाईँको यो डिस्चार्जको कुरा गरेको छ भने तपाईँले त्यही तपाईँले जुन पढ्नु भएको छ, जुन तपाईँको नोटमा छ होइन, त्यही डिराइभ गर्नुपर्ने हुन्छ क्या है। भेन्चुरीमिटरबाट हुने थ्योरिटिकल डिस्चार्ज डिराइभ गर भनेर सोध्यो भने तपाईँले त्यही डिस्चार्जको क्यु एक्स अब थ्योरिटिकल भनेर पढ्नु भएको हुन्छ नि त होइन, A1 A2 root twice GH भनेर है, त्यो तपाईँले डिराइभ गर्नुपर्ने हुन्छ। ल यसको फर्मुला तपाईँलाई थाहा होला, क्यु एक्चुअल भनेपछि क्यु सिडी आउने भयो, सिडी आउने भयो होइन। त्यसपछि A1 A2 root twice G root over A1 square minus A2 square भनेर। र त्यसपछि हाम्रो इम्पोर्टेन्ट भनेको के छ भने hydraulic coefficient of an orifice है। यो चाहिँ हाम्रो सर्ट नोटमा इम्पोर्टेन्ट छ, यो चाहिँ धेरै सोधेको छ, hydraulic coefficient of an orifice होइन। अनि कहिलेकाहीँ के सोध्छ भने determination of hydraulic coefficient in lab भनेर कहिलेकाहीँ सर्ट नोटमा सोध्छ, नभए यो अब तिनवटाकै डिराइभ गर्नुपर्ने हुन्छ, यो चाहिँ लङ क्वेसनमा पनि सोधिदिन सक्छ है। ल कोफिसियन्ट अफ एन ओरिफिस, अब कोफिसियन्ट भन्छ, कोफिसियन्ट त हामीले पढिसक्यौँ होइन माथि हाइड्रोलिक कोफिसियन्ट। अनि क्लासिफिकेसन अफ एन ओरिफिस भनेर चाहिँ सर्ट नोटमा सोधिदिन सक्छ है। यो चाहिँ जस्ट तपाईँले क्लासिफाई गरिदिएर अलिकति डेफिनेसन लेख्नु भयो भने सर्ट नोटको लागि त पुग्यो होइन। र त्यसपछि अर्को सर्ट नोटमा सोध्न सक्ने भनेको चाहिँ short note on notch and weir, notch and वेयरको बारेमा सर्ट नोट सोध्न सक्छ है। ल यो नच एन्ड वेयर भनेको चाहिँ एउटै हो, हैन। अब जस्ट एउटा मेटालिक प्लेट राख्छ भने त्यसलाई नच भन्छ, वेयर भनेको चाहिँ अब मेसनरी स्ट्रक्चर बनायो भने चाहिँ त्यसलाई वेयर भन्छ भनेर यसरी तपाईँले यो डेफिनेसनलाई अलिकति इलाबोरेट गरेर लेख्नुभयो भने पुग्छ, हैन त। ल, डिस्चार्ज थ्रु रेक्टेङ्गुलर नच, अनि अर्को डिस्चार्ज थ्रु रेक्टेङ्गुलर नच भनेर डिराइभ, यो चाहिँ डेरिभेसनको पार्ट भयो। यो चाहिँ हाम्रो लङ क्वेसनमा सोध्छ है। यो लङ क्वेसन तपाईँले अझ म्याक्सिमम सोध्न सक्ने भनेको चाहिँ डिस्चार्ज थ्रु ट्रेङ्गुलर नचको क्वेसन चाहिँ सोध्छ क्या, हैन। यो क्वेसन चाहिँ तपाईँले इन्टिग्रेसन मेथडबाट गर्नुपर्ने हुन्छ नि त, हैन, स्टेप लिएर गर्नुपर्ने खालको क्वेसन तपाईँलाई यो चाहिँ इम्पोर्टेन्ट छ है, डिस्चार्ज थ्रु ट्रेङ्गुलर नच। अब कहिलेकाहीँ यो पनि सोध्न सक्छ डिस्चार्ज थ्रु रेक्टेङ्गुलर नच, तर योभन्दा चाहिँ यो बढी इम्पोर्टेन्ट छ। यो जान्यो भने यो चाहिँ मजाले गर्न सकिहालिन्छ, हैन। यो जानेपछि पहिला ट्रेङ्गुलर नचको चाहिँ पढ्नु होला कि मजाले, यो बुझेको छ भने यो तपाईँले पढ्नु भएको छैन भने पनि गर्न सकिन्छ क्या, है त। अर्को चाहिँ अनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ flow over broad crested weir है। तपाईँले यो क्वेसन सोद्धाखेरि flow over broad crested weir अथवा यहाँभित्र कतै म्याक्सिमम डिस्चार्जको कुरा गरेको छ भने तपाईँले बुझ्नु होला यो क्वेसन चाहिँ हाम्रो फ्लो ओभर ब्रोड क्रेस्टेड वेयरको हो भनेर है। यो इम्पोर्टेन्ट क्वेसन छ, यो चाहिँ थ्योरीमा छोटो छ हैन, धेरै लेख्दै छैन, एउटा फिगर बनाउनुहुन्छ त्यहाँबाट अलिकति अलिकति काम गर्दै जानुभयो भने तपाईँले एउटा फर्मुला डिराइभ गर्नुहुन्छ, हैन। अनि कहिलेकाहीँ कसरी सोध्न सक्छ भन्दाखेरिमा यो 2/3 अफ एच भनेर यो केही क्वेसनमा इन्क्लुड गरेर सोधेको छ भने त्यो पनि यसकै क्वेसन हो क्या, यही क्वेसन हो है, यसरी सोधेको छ है। यो क्वेसन छ नि 1.708, अनि यो फर्मुला तपाईँले डिराइभ गर्नुहुन्छ हैन, फर्मुला हो। यो फर्मुला चाहिँ तपाईँको आउने कहिलेकाहीँ यो सोध्न सक्छ क्या, यो फर्मुला डिराइभ गर भनेर सोध्यो भने यो यहीँबाट आउने हो नि त, हैन। त्यही भएर तपाईँले यो फर्मुला चाहिँ पढेर जानुपर्ने हुन्छ। अर्को छ हाम्रो मोमेन्टम इक्वेसन, यसको लास्ट टपिक हो। यो मोमेन्टम इक्वेसनबाट चाहिँ तपाईँको न्युमेरिकल मात्र सोध्छ, इम्पोर्टेन्ट छ है। मोमेन्टम इक्वेसनको चाहिँ न्युमेरिकल छ, यहाँबाट थ्योरी प्रायः अलिक कम सोध्छ है। मोमेन्टम इक्वेसनको चाहिँ न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट है त। र त्यसपछि अब हाम्रो जाउँ युनिट 7, टोटल हाम्रो युनिट 8वटा छ है। 7 युनिटबाट सोध्न सक्ने के के छ त? Dimensional analysis and physical modelling छ, यहाँबाट एउटा क्वेसन चाहिँ सोध्छ, जुन क्वेसन न्युमेरिकल है, एउटा न्युमेरिकल चाहिँ इम्पोर्टेन्ट छ। कहिलेकाहीँ दुईवटा क्वेसन सोध्न सक्छ, होइन भने यहाँबाट थ्योरीमा चाहिँ लङ क्वेसन त्यति सोध्दैन है, एउटा न्युमेरिकल नै बढी सोध्छ, एउटा सर्ट नोटमा सोध्छ। त्यो सर्ट नोटमा म्याक्सिमम सोध्न सक्यो भने भनेको तपाईँले हेर्नु भएको छ होला बकिङहाम पाई मेथड अथवा रेलिङ मेथड है। यो जे सोधे पनि तपाईँले जे पढ्नु भएको छ रेलिङ मेथडको होइन प्रोसिडरहरू सोध्न सक्छ। रेलिङ मेथड र बकिङहाम पाई मेथड भन्ने चाहिँ यो चाहिँ सर्ट नोटको लागि एकदमै इम्पोर्टेन्ट छ है, यो च्याप्टरबाट सोध्न सक्ने भनेको। अनि अर्को भनेको सर्ट नोटकै लागि हो, मोडल एन्ड प्रोटोटाइप भनेर सोध्न सक्छ होइन। मोडल भनेको तपाईँले सानो बनाउनुहुन्छ, प्रोटोटाइप भनेको चाहिँ रियल स्ट्रक्चर। यो चाहिँ तपाईँको अझ जस्ट अब तपाईँले यसको डेफिनेसन लेख्नुभयो भने सर्ट नोटमा सोध्यो भने त पुग्यो है त, यो क्वेसन सोध्न सक्छ। अनि अर्को छ what is physical modelling, what are the advantage of physical modelling भनेर यो चाहिँ कहिलेकाहीँ सोध्यो भने लङ क्वेसनमा सोध्न सक्छ, होइन भने पनि यो पनि सर्ट नोटमा सोध्न सक्छ कि एडभान्टेज अफ फिजिकल मोल्डिङ भनेर। अनि एप्लिकेसन अफ डाइमेन्सन एनालाइसिस भनेर पनि सर्ट नोटमा सोध्न सक्छ, यो सर्ट नोटको भयो होइन। अनि एउटा चाहिँ न्युमेरिकल चाहिँ एउटा 100% लगभग लगभग न्युमेरिकल सोध्छ है त। यदि न्युमेरिकल बाइचान्स सोध्न छुटाएछ भने यो कुनै एउटा क्वेसन चाहिँ तपाईँको लङ क्वेसनमा सोध्न सक्छ है, नभए एउटा क्वेसन चाहिँ तपाईँको सर्ट नोटमा सोध्छ है त। प्रोटोटाइपको डाटा दिएको हुन्छ अनि त्यसको हाम्रो मोडेलको निकाल्नुपर्ने हुन्छ अथवा मोडेलको दिएको हुन्छ प्रोटोटाइपको निकाल्नुपर्ने खालको क्वेसन सोध्छ है। ल, यति भइसकेपछि हाम्रो च्याप्टर नम्बर 7 पनि लगभग कभर हुन्छ यति पढेपछि। अब छ हाम्रो लास्ट च्याप्टर जुन चाहिँ हाम्रो unit 8 flow through submerged body and boundary layer theory है त। यो बाउन्ड्री लेयर थ्योरीबाट चाहिँ एउटा इम्पोर्टेन्ट छ है। यहाँबाट तपाईँको दुईवटा क्वेसन सोध्न सक्छ, दुईवटामा चाहिँ हाम्रो एउटा भयो थ्योरी, एउटा न्युमेरिकल। अब तपाईँको फ्लो थ्रु सबमर्ज बडीबाट तपाईँको न्युमेरिकल सोध्यो भने बाउन्ड्री लेयर थ्योरीबाट एउटा थ्योरी सोध्छ होइन, यहाँबाट न्युमेरिकल सोध्यो भने यहाँबाट थ्योरी सोध्छ है। र बाउन्ड्री लेयर थ्योरीबाट अब के के सोध्छ त, what is boundary layer है त। यहाँबाट मानौँ तपाईँको यहाँबाट खासै तपाईँको सोध्न सक्ने थ्योरी त्यस्तो छैन है, फ्लो थ्रु सबमर्ज बडीबाट यहाँबाट सोधिहाल्यो भने चाहिँ न्युमेरिकलै सोध्छ है। त्यसपछि बाउन्ड्री लेयर थ्योरीबाट सोध्ने हाम्रो थ्योरी भनेको चाहिँ what is boundary layer thickness अनि and types of boundary layer thickness. तपाईँले बाउन्ड्री लेयर थिकनेस पढ्नु भएको छ नि टाइप्सहरू होइन, displacement thickness, momentum thickness, energy thickness, त्यो चाहिँ सोध्ने हो है। यसको चाहिँ डेरिभेसन सोध्न सक्छ डिस्प्लेसमेन्ट थिकनेसको, मोमेन्टम थिकनेसको, इनर्जी थिकनेसको है।
है। यसको चाहिँ सोध्न सक्छ। सबैभन्दा अलिकति लेन्थी यो छ, त्योभन्दा अलिकति कम लेन्थी कम लेन्थी हुँदै जान्छ हैन, अथवा लेन्थी बढी बढी हुँदै जान्छ। यो क्वेसन चाहिँ तपाईँको सोध्न सक्छ। अनि तपाईँको यो डेरिभेसन टाइपकै न्युमेरिकल पनि सोध्छ क्या है, न्युमेरिकल पनि यहाँबाट सोध्न सक्छ है। यो तीनवटा मध्येबाट एउटा न्युमेरिकल सोध्छ, तपाईँलाई इक्वेसन दिएको हुन्छ हैन, त्यो इन्डिकेसन गर्ने टाइपको न्युमेरिकल सोध्छ है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो है त, यो चाहिँ पढ्नु होला। र त्यसपछि चाहिँ हाम्रो लास्टमा application of boundary layer theory in civil engineering भनेर चाहिँ लास्टमा तपाईँको सर्ट नोटमा सोध्न सक्छ है यो चाहिँ। ल यो सर्ट नोटमा अब तपाईँको यहाँबाट तपाईँको थ्योरी सोधिहाल्यो भने हाम्रो अगाडि जुन छ फ्लो थ्रु सबमर्ज बडी, यहाँबाट एउटा न्युमेरिकल सोध्न सक्छ, होइन भने तपाईँको यहीँबाट पनि एउटा न्युमेरिकल सोध्न सक्छ है त। यति भइसकेपछि तपाईँको फ्लुइड मेकानिक्सको थ्योरी लगभग लगभग कभर हुन्छ। यो त सबैको हो नि त होइन, यति धेरै जस्तो लाग्यो होला, तर यो त सबै पुरै बुकभरिको थ्योरी भनेको होइन, प्रत्येक च्याप्टरको त यति मात्र पढ्नुभयो भने चाहिँ पुग्छ है। ल यति चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ। त्यसपछि थ्योरीबाट लगभग यो चाहिँ थ्योरी लगभग लगभग सबै कभर हुने गरी छ होइन। अब यसलाई पनि तपाईँले अब यसो ओल्ड क्वेसन हेर्नु भएको छ, म्याक्सिमम् कुन कुन रिपिट भएको छ त त्यसलाई हेरेर जाँदा हुन्छ है त लास्ट आवरमा चाहिँ। ल प्रत्येक च्याप्टरबाट लगभग लगभग 15-15 मार्क्स जस्तो सोध्छ। अनि कुनै च्याप्टरबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा जस्तै हेर्नु त अघि एउटा च्याप्टर थियो नि फ्लुइड डाइनामिक्स भन्ने, यो च्याप्टर चाहिँ यहाँबाट हेर्नु त छोटो च्याप्टर छ तर 15 मार्क्स सोध्छ, कुनैबाट चाहिँ 7 मार्क्स सोध्छ होइन। यति गरेर हाम्रो मिलाएर सोधिरहेको हुन्छ है त। ल यति भइसकेपछि तपाईँको लगभग थ्योरी पर्सन चाहिँ क्लियर हुन्छ है त। ल यति चाहिँ पढेर जानु होला। Best of luck, thank you.